फेरि पनि प्रधानमन्त्री बालेन्द्र शाह नबोल्ने भएका छन् साथीहरू हो। जेठ 15 गते गणतन्त्र दिवस हो। गणतन्त्र दिवसमा अब राष्ट्रपति रामचन्द्र पौडेलले बोलिदिनु पर्ने भयो। त्यहाँ रामचन्द्र पौडेलले बोल्ने भनेर पत्रचार भइसक्यो। अब चाहिँ बालेन फेरि नबोल्ने भए, रामचन्द्र पौडेल बोल्ने भए। मलाई लाग्छ बालेन सांसदमा पनि त्यो बोल्नुपर्छ भनेर आउँदैनन् कि काममा बिजी हुन् कि। अनि अहिले मन्त्री परिषदको बैठक चाहिँ बालेनले टाइम टाइममा बसालिराख्नुहुन्छ। मन्त्री परिषदको सबैको हेड सम्हाल्ने भनेको प्रधानमन्त्रीले हो। प्रधानमन्त्री अब देश कतातिर लग्नुहुन्छ भन्ने प्रधानमन्त्रीको हातमा छ। सबै मन्त्री पनि सांसद पनि रास्वपाका सबै मान्छन् कि अहिलेको कडा छ सरकार। सभापतिलाई अनि प्रधानमन्त्रीलाई भनेका सब मान्छन्। अगाडिका नेताहरूले, लिडरले, अगाडिका नेताको अध्यक्षले भनेको अर्को नेता मान्थेनन्। अहिले चाहिँ कस्तो भएको छ कि यो पार्टी नै एकदमै बोल्यो कि त्यो हुने के। राजीनामा यदि मन्त्रीले गलत गर्यो भने राजीनामा रविले सिफारिस गरिदियो भने बालेनलाई, बालेनले त्यो उसलाई निकालिदिन्छ। अहिले त्यस्तो कडा सरकार भएको छ। आशा गरौँ नबोले पनि देश चाहिँ काम गरेर विकास हुने, बोलेर होइन। भोलिका दिनमा अब थोरै दिनमा यत्रो धेरै काम गरिरहेको छ गर्न त। हेरौँ आगामी दिनमा कस्तो काम गर्छ। राम्रो काम होस्, छिटै नेपाल विकास भएको हेर्न पाऊँ।